के भन्छ नालायक सरकारलाई म के भन्नु र?
नो केबल कार आन्दोलनलाई सफल बनाउनुपर्छ। त्यो यो मुगलुङमा जसरी केबल कार बनाउने खोजबिज छ त्यसरी
मारे नि मारोस्, तर कुनै हालतमा पनि 1, 2, 3 हामी बनाउन दिँदैनौँ।
विकास होइन, विकासको नाममा विनाश भइरहेछ।
र अहिले यो
आफ्नो भविष्य बनाउने बेलामा किन सडकमा उत्रिनु भएको छ नो केबलकार भन्दै यसरी मुखभरि लेखेर अनुहारभरि?
केबुल कार खारेजी र फुङलिङमा फाल्गुन 10 गते घटाइएको राज्य आतंक र मानवता विरुद्धको राज्यको जो काण्ड
यति बेला त अनुहारमा त आफ्नो भविष्य कोर्ने समय हो नि।
तपाईँले यो बोकेर तपाईँको भविष्य बनिरहेछ?
छ, अपराध छ, त्यसको बारेमा छानबिन हुन जरुर छ।
होइन, मैले तपाईँलाई सोध्दैछु,
मैले पनि तपाईँलाई सोधेँ, तपाईँले एउटा गुण बोकेर तपाईँको भविष्य बनेको छ?
मुन्धुमी मूल्य मान्यता र विशेषताको आधारमा विकास गर्ने अधिकार त्यहाँका स्थानीय आदिवासीहरूलाई छ।
छैन नि, होइन? तर हाम्रो भविष्य यहाँ कसैको पनि छैन, न तपाईँको छ न मेरो छ।
यही कुराहरू जानकारी गराउँदै तपाईँहरू आइपुग्नुभयो धेरै ठाउँबाट, प्राय विभिन्न सङ्घ संस्थाबाट उपस्थिति जनाउनु भयो, तर गइसक्नु पनि भयो होइन।
त्यही भएर भविष्य बनाइदिनु पर्यो। तर भविष्य त्यसरी माथि प्राकृतिक कुरालाई माथि माथि भत्काएर माथि माथि गरेर भविष्य बन्दैन।
केबल कार बने तपाईँको भविष्य बिग्रियो, केबलकार नबने तपाईँको भविष्य बन्यो, यही हो।
धन्यवाद भन्दै यो आजको राज्यद्वारा घटाइएको फुङलिङमा घटाइएको मानवता विरुद्धको अपराधको विरोधमा आयोजना गरिएको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आङबुकज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक आलोक बिदा हुन्छु।
तपाईँलाई केबलकार माथि के भन्छ त्यो जङ्गलदेखि माथि सबैभन्दा कुनै केही त्यहाँनिर चाहिँ होइन, जस्तै मुकुमलुङमा केबलकार बन्दाखेरि कसको भविष्य बन्छ? त्यो केबलकार चाहिँ यो पश्चिमी क्षेत्रमा जुन ठाउँमा चाहिँ त्यहाँको नानी बाबुहरू चाहिँ स्कुल जान सकिरहेको छैन, त्यो ठाउँमा बनाइदियोस् न त, के भयो त?
सेवारो। सेवारो।
त्यो पो विकास होला, सबैको भविष्य बन्छ।
तपाईँले कसको भविष्य बन्छ भन्दै गर्दा यदि केबलकार बन्यो भने सम्भावना यो सरकारले पनि के देखेको छ भने पर्यटक भित्रिन्छन्, पर्यटक भित्रिए भने होमस्टेहरू सञ्चालन हुन्छ।
हजुर। बारेमा भण्डाफोर गर्नको लागि अत्यन्तै छोटो समयमा हामीले हामी न्यायका पक्षधरहरू यो मैतीकर मण्डलामा
यदि सबै चिजहरू भयो भने तपाईँ हामी युवा जस्ताले रोजगार पाउँछौँ, तसर्थ केबलकार बन्नुपर्छ भनेर सरकार लागि परेको छ।
विदेश अब तपाईँले चाहिँ पर्यटन भित्रिन्छ भन्नुभयो होइन, विदेशीहरू नेपालमा केबलकार चढ्नको लागि आउँछन् र?
हामी उपस्थित भएर भण्डाफोर कार्यहरू गरौँ भनेर हामीले एक आपसमा हामीले निमन्त्रण गर्दा यति छोटो समयमा उपस्थित सम्पूर्ण दाजुभाइ
होइन, केबलकार चढ्न मात्रै नआए पनि अन्य ठाउँमा त घुम्छन्।
त्यो भरे
तपाईँको गाउँठाउँ घुम्दै गर्दा केबलकार चढेर दर्शन गरेर फर्किन्न पर्यटक।
दिदीबहिनीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आउँदा दिनमा योभन्दा सशक्त रूपले अगाडि बढौँ।
धार्मिक स्थल क्षेत्रमा कुन ठाउँमा तपाईँले चाइनामा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, उनीहरूले के केबलकार लान सक्दैनन्?
तपाईँ हामी सबैलाई थाहै छ यो कार्य भनेको
अहिले काठमाडौँ
तर धार्मिक सांस्कृतिक
उपद्रव न्यायिक
सुन्नुहोस्, ओके,
ठाउँमा
विकास मोडल पक्षधर र तपाईँ हामी दिगो आत्मनिर्भरमुखी सामुदायिक विकास मोडलको पक्षधरहरूको दुई
काठमाडौँमा ल्यान्डिङ भएको पर्यटक काठमाडौँबाट चितवन जाँदा मनोकामना दर्शन गरेर जान्छ क्या। This is the good example for.
दर्शन गरेर जाने ठाउँहरू होला, एक दुईजनालाई चढ्नु मन होला होइन, त्यो ऊ जान सक्ने मान्छे प्लेनबाट जान्छन् होइन, गाडी लगेर जाला अब हिँडेर जाला, त्यो आफ्नो आफ्नो हुन्छ।
लाइनको लडाइँ हो। तसर्थ तपाईँ हामीले उठाएको सवाल भनेको नेपालमा साँचो अर्थपूर्ण नेपालमा समृद्ध नेपाल हुनुपर्छ, कसैलाई विभेद गरिनु हुँदैन, साँचो अर्थपूर्ण रूपले समान नेपाली भएर बाँच्नु पाउनुपर्छ भन्ने कुरा नै उठाएको
तर सच्चो मनले जाने मान्छेहरू कोही पनि केबलकार चढेर जान खोज्दैन क्या, ऊ हिँडेरै जान्छ।
तपाईँ
त्यो विकास भनिँदैन,
हो। हामीले उठाएको न्यायका पक्षधरले भनेका कुरा त साह्रै सानो छ
मनोकामना दर्शन गर्न जानेहरू त हिँड्दै गएको सुन्नु भएको छ अझैसम्म?
त्यो उनीहरूको कुरा हो।
नि त, साह्रै न्यायिक छ नि त।
तर हाम्रो ठाउँमा चाहिँ हाम्रो ठाउँमा बनाउनु पाइँदैन।
एउटा नेपालीलाई घाउ लाग्दाखेरि अर्को नेपालीलाई दुखेको महसुस सोच्दै त त्यसै गरी एउटा नेपाली गरिब हुँदा समृद्ध धनी नेपालीले त गरिब नेपालीलाई कसरी उकास्नु सकिन्छ भन्ने महसुस गर्ने खालको त्यस्तो खालको शासन
त्यहाँ चाहिँ हाम्रो संस्कृति छ, हाम्रो अस्तित्व छ, हाम्रो अस्तित्व मास्न पाइँदैन। पहिला म को हुँ भन्नको लागि मेरो अस्तित्व बुझ्नुपर्छ। मेरो अस्तित्व छैन भने म को हुँ भन्ने कुरा, म बाँदर हो कि कुकुर हो थाहा हुँदैन क्या। त्यो चाहिँ मेरो अस्तित्वको ठाउँमा भत्काउन पाइँदैन।
प्रहरीको लाठी तपाईँले खानुभयो?
व्यवस्था हुनुपर्छ पो भनेको त हामीले कुन चाहिँले लाखा र कुन चाहिँले पाखा भन्ने छ।
किन मैले खानु पर्यो? मैले त्यस्तो के गरेको छु र मैले खानलाई? तर हाम्रो
तपाईँ हामीले भाषिक, धार्मिक, सांस्कृतिक इत्यादि
तपाईँहरू सँगै उत्रेकाहरूले त खाए नि।
खाए, तर त्यही भएर राज्यले चाहिँ उपचार गर्नुपर्छ।
कुराले हामीलाई कि तपाईँ राज्य सञ्चालकहरूले हामीले विभेद गर्यौँ।
तपाईँले मानव अधिकार भन्ने के हो राज्यले पढ्नु पर्यो, सरकारले थाहा हुनु पर्यो कि मानव अधिकार भनेको के हो।
हामीले परम्परादेखि मानिक पुँजी ल्याएको देव देवता स्थलहरू त्यो मूल्य मान्यतालाई सखा पर्यो।
मानव अधिकारले मैले लागेको कुरा स्वतन्त्र रूपमा मैले राख्न पाउँछु, तर त्यसैमा चाहिँ त्यसरी दमन गरेर गोली हान्न पाइँदैन।
हाम्रो विज्ञानको दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले ती कुराले जीवन्त राख्नुपर्छ भनेर हामीले त हाम्रो पक्ष मात्रै नभएर सिङ्गो
गोली हान्नेलाई राज्यले छानबिन गर्नुपर्छ र उसले पनि सजाय पाउनुपर्छ।
नो केबलकार स्टप this भन्नलाई त उही मैदानमा उत्रिनु पर्ने हो कि काठमाडौँको माइती घरको यो सडकमा उत्रिनु पर्ने हो?
सृष्टिको कुरा र मानव सभ्यता मानव जीवनको लागि सबैलाई पराजुरको लागि कुरा उठाएको हो त। यसरी कुरा गर्दाखेरि राज्य पक्षले जुन दमनकारी अध्याय काम गर्यो यो अत्यन्तै आपराधिक काम गर्यो।
काठमाडौँ यो त यहाँ त मुख्य मेन हो नि त, यहीँ छ राज्य, राज्यको ठाउँमा यहाँ पनि त गर्नु पर्यो नि त, यो ठाउँमा त्यहाँ पनि गर्ने हो, किन त्यहाँ पनि भइरहेछ त, नेपालभरि हुन्छ।
त्यसैले हामीले अपराध काण्ड भूमि भनेर यसरी नामाकरण गर्यौँ। तपाईँ हामीले न्यायको क्षेत्रमा बोलेनौँ भने, तपाईँ हामीलाई विभेद गरेर कुराहरू अगाडि बढायौँ भने दासत्व स्वीकारेको कुरा हुन्छ।
केबल कारको पक्षमा उभिएकाहरूले के भनेका छन् भने एक दुईजना नेताहरूले उकासेर यसरी युवाहरू सडकमा लिइरहेछ भनेका छन् क्या।
सत्य कुरा कहिले पनि उकास्नु पर्दैन।
यति कुरा तपाईँले बुझिदिनुहोस् भनेर आउँदो दिनमा योभन्दा सशक्त रूपमा तपाईँ हामीले टाइम लिएर छलफल गरेर हाम्रो सिङ्गो समृद्ध नेपाल राष्ट्र निर्माणको लागि अगाडि बढ्नेछ राखेर मैले सबैलाई पुनः
यदि कि झुटो कुरा र झुटोतालाई जहिले पनि उकास्नुपर्छ, किन्नुपर्छ र बिकिनुपर्छ। सत्य त जहिले पनि स्टिल रहन्छ, कहिले पनि बिक्दैन। सत्य कुरामा साथ दिने मान्छे कमै हुन्छ, यो कुरा पनि स्पष्ट छ।
अब कतिन्जेलसम्म यसरी आन्दोलन गर्नुहुन्छ?
धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
जबसम्म यो कुरा शान्त हुँदैन तबसम्म हुन्छ,
आन्दोलन निरन्तर हुन्छ?
नमस्कार, सेवा रहे।
गाउँमै गएर हुन्छ कि फेरि सहरमा हुन्छ?
जय मुकुमलुङ,
सबै ठाउँमा हुन्छ।
सबै ठाउँमा।
केबल कार चाहिँदैन है।
तपाईँ गाउँमा जानुहुन्छ?
गाउँमा पनि गएको छु।
अब जानुहुन्छ?
यदि
भिड्न पर्यो भने सरकारसँग भिड्न तयार छ यो ज्यान?
हिँड्नु पर्यो नि,
भिड छ यो ज्यान?
अस्तित्वविहीन बाँच्नुभन्दा त मान्छे गोली खाएर मर्नै तयार हो नि त। म को हुँ भनेर मैले अस्तित्व त चिन्नु पर्यो नि त मैले।
अब ओके, अब अन्तिममा तपाईँहरूले सामान्य आन्दोलन गरिरहने, सरकारको सम्पूर्ण सुरक्षा संयन्त्र छ, लाठीचार्ज गरेरै भए पनि केबलकार बनाउँछ, उता आयोजना सम्पन्न हुने, तपाईँहरू यसै गरी पोस्टर बोक्दै हिँड्ने हो भने सम्पन्न भइसकेपछि अहिले अनुहारभरि रातो र कालो अक्षरमा नो केबलकार लेखेको यो अनुहार गाउँमा कसरी देखाउनुहुन्छ?
मेरो हजुर मेरो गाउँ हो, म यसै गरी देखाउँछु।
ए, अनि तपाईँको आन्दोलन त सकिन्छ त त्यस्तो
म कोही चढ्दैन त्यहाँ, कसरी सकिन्छ? बन्नै बन्दैन नि त। मानव अधिकार छैन र?
बन्यो भने
मानव अधिकार छ, कसरी बन्छ? बनिनु नै बन्नै बन्दैन, बनिनु नै हुँदैन।
तपाईँ बन्यो भने हात उठाउनुहुन्छ माइतीघरमा आएर
उठाउनु पर्यो, पर्यो।
पर्यो,
किन एक त बन्नै बन्दैन, बन्यो किन दिनु?
स्वीकार्नुहुन्छ, सरकारलाई धन्यवाद दिनुहुन्छ अन्तिममा त हामी असफल भइयो, सरकार सफल भयो भनेर
त्यो त भत्काउँछ, भोलिपल्टै बनेको भोलिपल्टै भत्किन्छ।
सक्नुहुन्छ?
ए बाबारे, कति दिन चाहिँ सुरक्षा गरेर दिनु सक्नुहुन्छ? जिन्दगीभरि त बस्नु हुँदैन नि त। जिन्दगीभरि बस्ने त त्यहाँको मान्छे हामी हो नि त, त्यताको हो नि त।
नेपाल सरकारसँग कति छ हेर्नु त सुरक्षा संयन्त्र के छ तपाईँसँग, ल बताउनुहोस्।
मसँग मेरो अधिकार छ, अधिकारभन्दा ठुलो हत्या केही पनि होइन।
खै तपाईँको अधिकार सरकारले सुने,
हो, यही नसुनेर म यहाँ छु। सुन्नु पर्यो,
फेरि नसुनेर तपाईँको सम्पन्न भयो भने दुई रात उठाउनुहुन्छ माइतीघरमा आएर।
सुन्नु पर्यो। कति दिन, एक यो वर्ष नसुनेर अर्को वर्ष, 84मा त आउँदैछ नि त, छैन र? हामीले जनतालाई कति दिन युज गर्ने, कति दिन छालो हान्छ? मैले अघि भने नि, सत्य त जहिले पनि सत्य हुन्छ, असत्यताको छाल भनेको 1-2 दिन मात्रै हो। उसले राज्य गर्ने भनेको 2-3 दिन हो, त्यहाँदेखि पछि सत्यताको नै जित हुन्छ। यति हो।
ल धन्यवाद यहाँलाई।
Thank you so much.
दर्शक महानुभाव, पुरुषदेखि महिला, बालकदेखि वृद्धसम्मले यसरी आन्दोलन गरिरहनु भएको छ।
यो राज्यले जुन खालको सांस्कृतिक अतिक्रमण गरिरहेको छ, सांस्कृतिक रूपमा मात्रै होइन, जहाँ आदिवासीहरू बसोबास गरिरहेका छन्, जहाँ आदिवासीहरू अलिकति बाहिर आउन खोजिरहेको छ अथवा आफ्नो पहिचानसहित जागरुक हुन खोजिरहेको
यहाँ हाम्रो एकजना हुनुहुन्छ, भ्रष्ट माफिया दलाल गुन्डाहरूको नाइके ओली सरकार मुर्दाबाद भन्दै यसरी लेखिरहनु भएको छ। नमस्कार,
नमस्कार,
छ, त्यहाँ राज्यले आक्रमण गर्ने,
तपाईँको शुभ नाम मिल्छ भने?
मनरा प्रजापति।
दबाउने कार्य भइरहेको छ। त्यो सम्पूर्ण कार्यहरूप्रति हामीले सशक्त रूपमा त्यसको प्रतिवाद गर्नु, प्रतिकार गर्नु नै अहिलेको हाम्रो प्रमुख दायित्व हो जस्तो मलाई
सरकार माफिया भयो, विकास गर्छु भन्ने सरकार कसरी माफिया हुन्छ?
विकास होइन, विकासको नाममा विनाश भइरहेछ।
लाग्छ। र अहिले यो जुन केबलकार निर्माण वास्तवमा यो एउटा उदाहरण मात्रै हो।
हजुरहरूले देख्नु नै भएको छ, त्यहाँ त्यति धेरै ठुल्ठुलो पुरानो कति वर्ष अगाडिको लालीगुराँसको बोटहरू छ, ठुल्ठुलो रुखहरू छ, जडीबुटीको रुखहरू छ, त्यो सबै नष्ट गरिरहेछ।
अरू विभिन्न घटनाहरू जुन आदिवासीको पहिचानलाई नामेट गर्नको लागि भइरहेको छ, त्यो हिमाली आदिवासी सभ्यतालाई नामेट गर्नको लागि विभिन्न आरक्षण संरक्षण क्षेत्रहरू बनाएर जस्तै हिमाली आदिवासी शेर्पाहरूलाई दबाउन खोजिरहेको छ।
त्यहाँ देशभरि नपाउने तर त्यहाँ पाइने रेड पान्डा, त्यहाँको एकदम रेयरमा पाउने रेड पान्डा त्यहाँ पाइन्छ। तर रेड पान्डाको त्यहाँको रुख काटेको कारणले रेड पान्डाको पनि विनाश भइरहेको छ।
त्यसकै एउटा स्वरूप यो पाथिभरा नामाकरण गरेर त्यो केबलकार बनाउन खोजिँदैछ। यो सबै एउटा यो नस्लीय राज्यको एउटा चाहिँ
त्यो विकास हो र विनाश हो नि त?
केबलकार निर्माण गर्दै गर्दा उक्त आयोजनामा तपाईँहरूलाई नराखेर अर्थात् कामदारको रूपमा बाहिरबाट ल्याउने, स्थानीयलाई प्राथमिकता नदिएको कारण तपाईँहरू यसरी आन्दोलन उत्रिरहनु भएको छ पनि भनिरहनु भएको छ, हो?
आदिवासीमाथि गरिरहेको एउटा चाहिँ बर्बरता हो र यसको सशक्त रूपमा प्रतिवाद गर्नुपर्दछ र त्यसको लागि म सबैलाई हार्दिक आह्वान पनि गर्दछु। र अहिले जुन मुगुलुङमा भइरहेको आन्दोलन र त्यहाँ विभिन्न जात जातिहरू बिच चाहिँ यो चाहिँ फलानाको आन्दोलन, यो फलानाको मात्रै हो भन्ने खालको जुन भाष्य निर्माण गरेर राज्यले आदिवासी बिच चाहिँ वास्तवमा विखण्डन अथवा चाहिँ फरक फरक चाहिँ चित्तमा उभ्याउनको लागि राज्यले त्यस खालको भ्रमहरू पनि सिर्जना गरिरहेको छ।
त्यो पक्कै पनि होइन, त्यो पक्कै पनि होइन। स्थानीयको पनि आवाज सुन्नुपर्छ। उहाँले के भन्नुभएको भने स्थानीयको पनि मागहरू भइरहेको हुन्छ, तर त्यो विकास भइरहेको छैन कि त्यहाँ विनाश भइरहेको छ। त्यहाँको स्थानीयहरूलाई भाग पुगेन त्यो भन्न खोजेको पक्कै पनि होइन।
हामी सुन्दै आइरहेका छौँ, जस्तै यही आन्दोलन पनि यो लिम्बूको मात्रै हो, त्यहाँ शेर्पा किन जाने भन्ने खालको कुराहरू त्यहीँका लिम्बू
प्रहरीको गोली, प्रहरीको लाठी तपाईँले खानु भएको थियो?
मैले त खाएको छैन, त्यहाँको स्थानीय
साथीहरूले गरिरहनु भएको छ।
खानु भएन।
त्यो राज्यले त्यहाँ
जनताहरूले खाएको छ नि त।
ओके, तपाईँ स्थानीय पर्नु भएन?
घुसपैठ गरिरहेको छ र भ्रम सिर्जना गरिरहेको छ र त्यस भ्रमलाई चिर्दै सबै आदिवासीहरू वास्तवमा यो संस्कृति,
स्थानीय होइन, म यहाँको लोकल नेवार हो, काठमाडौँको।
काठमाडौँमा बसेर गाउँका जनतालाई उकासिरहनु भएको छ, गाउँका जनताको टाउको फुटाउनमा।
सबै आदिवासीको संस्कृतिको कुरा हामी यहाँ बोल्दैछौँ भन्ने बुझेर सबैले गुलबद्ध भएर यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
उकासीको पक्कै पनि होइन, हामी समर्थन गरिरहेका छौँ।
अर्को कुरा, हामी विभिन्न पार्टीको नाममा, विभिन्न
त्यसो त तपाईँहरू आवाज उठाउनको लागि त गाउँमै जानुपर्ने होला नि, सहरमा बसेर आवाज उठ्छ भने।
हामी गाउँमा पनि गएका हौँ।
आस्थाको नाममा आन्दोलनलाई वास्तवमा यहाँ उभिँदा पनि अलिक पछाडि गएर उभिनुपर्ने, संस्थागत रूपमा उभिनै पर्नेछ।
हामी कलाकारको तर्फबाट, हामी कलाकार हौँ, कलाकारको तर्फबाट त्यहाँ गएर कलाको मार्फतबाट विरोध जनाएर फर्केको हो।
तर अब अगाडि आएर उभिँदाखेरि चाहिँ अब पार्टीले केही गर्ने हो कि भन्ने खालको पनि हामीमा एक खालको चाहिँ सङ्कीर्णता छ।
एउटा बाहना हो त्यसो भए केबल कारको नाममा तपाईँहरू पनि अलिकति कतै अगाडि आइन्छ कि भनेर यसरी हिँडिरहनु भएको छ, हो?
त्यो सङ्कीर्णताबाट जब हाम्रो नेतृत्व,
त्यो पनि भनिरहेछन् क्या मान्छेहरू।
त्यो होइन, त्यस्तो होइन, त्यो हामी बाध्य भएर आएको हो।
जब हामी आदिवासीहरू बाहिर आउन सक्दैनौँ, त्यस बेलासम्म हाम्रो यो आन्दोलनहरू खालि औपचारिकता मात्रै हुन्छ कि जस्तो मलाई लाग्छ।
सरकारले तपाईँहरूको आवाज सुन्छ?
सुन्न जरुरी नै छ, सुन्छ होइन, सुन्न जरुरी छ।
त्यस कारणले गर्दा अब सबै हामी आदिवासी जनजातिहरू जो हामी आफ्नो पहिचानको कुरा गर्छौँ, जो हामी आफ्नो सभ्यताको कुरा गर्छौँ, हामी इतिहासको कुरा गर्छौँ भने अब खुला तरिकाले कुनै पार्टी
सरकारले जबरजस्ती केबलकार बनाउने, तपाईँहरू जबरजस्ती आन्दोलन गरिरहने, उता सम्पन्न हुने, तपाईँहरू यता सडकको सडक हुने, अनि के अर्थ भयो त आन्दोलनको?
त्यो सडकको सडकमा नआइकन हुँदै हुँदैन, सडकमा आउनुपर्ने जरुरी नै छ।
अथवा कुनैको चाहिँ डर भर नमानिकन सशक्त रूपमा अगाडि आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु।
त्यो केबलकार बन्दै बन्दैन।
भन्दैन नि त।
वास्तवमा यो सांस्कृतिक अतिक्रमण एउटा उदाहरण मात्रै हो।
धन्यवाद यहाँलाई। यता दिदी हुनुहुन्छ, पुँजीवादी दलाल विकास मुर्दाबाद भन्नुभएको छ।
हामीले देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ, हाम्रा आदिवासी समुदायबाट राज्यको विभिन्न तह तबकामा पुगेका
दिदी, कसरी मुर्दाबाद भयो, कसरी दलाले विकास भयो?
किन नमस्ते, म लक्ष्मी थापा होइन, म काठमाडौँबाट।
न्यायाधीश भएका अथवा अरू विभिन्न तहमा पुगेकाहरूलाई पनि आफ्नो दक्ष क्षमता अनुसार काम गर्न दिएको छैन।
किनभने त्यहाँको जनताले नचाहेपछि होइन, जनताले नचाहेपछि उनीहरू व्यापारको केन्द्र गरेर जनतालाई गोली ठोकेर मारेर होइन, त्यसो गर्न पाउँदैन नि, हो कि भन्नु न।
त्यहाँ उहाँहरूलाई पनि यो काम मात्रै गर्नु, यतिभन्दा माथि नगर्नु अथवा चाहिँ पहिचान अथवा आदिवासीको हितमा उहाँहरूले केही कामहरू गर्न खोजियो भने उहाँहरूको कलम रोकिदिन्छ।
जनतालाई खुसी पार्नु पऱ्यो नि त। जब जनताले गर्दिनँ भनेपछि उनीहरूको व्यापार गर्न खोजेर जनता मारेर हुन्छ त?
राज्य त्यसैले नस्लीय तरिकाले अगाडि बढिरहेको छ।
तलबाट पहिला हिँड्दै हिँड्दै खुट्टा दुखाएर जानु पर्थ्यो, अब त सर र केबल कारमा जाँदाखेरि त अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू पनि त आउलान् नि, अनि तपाईँहरूको पनि त विकास
त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, अहिले आदिवासीकै एकजना चाहिँ सशक्त
त्यो पनि त हो नि।
होला।
नेतृत्व कुलमान घिसिङलाई राज्यले हटाउन खोजिरहेको छ।
विकास त कसरी हुन्छ? अब त्यहाँ जङ्गलहरू मासिन्छ होइन, त्यहाँको जनजीवन, त्यहाँको रेड पान्डाहरू मासिन्छ, लाली गुराँसहरू मासेको छ, अस्ति त्यत्रो काट्यो होइन रुखहरू।
त्यो एकजना कुलमान घिसिङलाई हटाउन खोजिरहेको छैन, त्यहाँ सिङ्गो आदिवासीहरू जो आदिवासीले नेतृत्व गरेपछि राज्य समृद्ध हुन्छ, एउटा टुङ्गोमा लाउँछ त एउटा पार लाउँछ देशलाई भन्ने जुन खालको उदाहरण कुलमान घिसिङले प्रस्तुत गर्दै थियो, अहिले उहाँलाई हटाउन खोजिँदैछ।
अनि त्यो त उसलाई हुँदैन नि त कुनै हालतमा। त्यहाँको जनताले मानेको छैन भनेपछि सरकारले आफ्नो फाइदा हेरेर जनतालाई मारेर हुन्छ त? हामी त मर्न नि तयार, मार्न नि तयार छौँ के। गोली ठोकेर मारे नि मारोस्, तर कुनै हालतमा पनि 1 2 3 हामी बनाउन दिँदैनौँ।
त्यो यो मुगलुङमा जसरी केबलकार बनाउने खोजिँदैछ त्यसरी नै त्यो एउटा अर्को श्रृङ्खला हो।
तपाईँहरूलाई नेताले उकासिरहनु भएको छ हो?
होइन होइन होइन, किन नेताले हामी
त्यो राज्यको एउटा नस्लीय चिन्तनबाट त्यो काम
सत्य बोल्नुहोस् है दिदी,
होइन सत्य बोल्नै पर्दैन नि।
गरिरहेको छ। त्यसको पनि हामी आदिवासीहरूले सशक्त प्रतिवाद गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जब जनताले नै चाहँदैन भने सरकारले गरेर मात्र हुन्छ त भन्नु न।
त्यति मात्रै होइन, अहिले
जनताको इच्छा पनि त पुरा गर्नु पऱ्यो नि सरकारले।
तपाईँ यहाँ जति उत्रिनु भएको छ त्यतिले मात्र हुन चाहेको।
आदिवासी समुदायबाटै हामी डाक्टर सन्दुक
होइन होइन, धेरै
सिङ्गो नेपालले,
राउतलाई,
छैन, कुनै
सिङ्गो सरकारले चाहेको छ नि।
सन्दुक रुइतलाई हामी पाउँछौँ।
कुनैले होला होइन, अब त्यो व्यापारमा उनीहरूलाई फाइदा हुनेले चाहिँ मानेको छ, तर हरेक यो सबै झन् 70 जिल्लामा कसैले पनि मानेको छैन खास।
त्यसै अहिले महावीर पुन पनि चर्चामा छ। कुन दिन उहाँहरूको पनि आवाज बन्द गरिदिन्छ यो राज्यले। त्यो खालको चाहिँ यो राज्यको व्यवस्था त्यसरी
आन्दोलन कतिन्जेलसम्म
अब
अगाडि बढिरहेको
गर्नुहुन्छ अब?
हामी त उनीहरूले सरकारले नमानेसम्म हामी गर्न तयार छौँ, मर्न पनि तयार, मार्न पनि तयार।
छ। त्यस कारणले गर्दा अब हामीले यो सडक आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र ती हाम्रा
तपाईँहरूले वार्तामा पनि त बोलाएको थियो सरकारले,
अनि बोलाएको थियो, अब बोलाएर खै त भएको समस्या समाधान भएको खै त?
प्रतिभाहरूलाई, हाम्रा चाहिँ अगुवाहरूलाई चाहिँ
समाधान भएन।
अनि भएन। मान्छे खालि मार्ने, गोली हान्ने, मान्छेलाई कुटपिट गर्ने, घाइते बनाउने, त्यसो गरेर हुन्छ सरकारले भन्नु न।
उहाँहरूको सुरक्षा अथवा उहाँहरूलाई पनि प्रोटेक्सन गर्दै यो राज्यको नस्लीय चिन्तनको विरुद्धमा यो हामीले खालि
धन्यवाद। यसै गरी यता हाम्रो युवा दिदी पनि हुनुहुन्छ।
देखावटी अथवा यो हाम्रो खालि नमुना मात्रै नभइकन अझ सशक्त र सबैले गोलबद्ध गरेर यो आन्दोलनको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
असक्षम गृहमन्त्री राजीनामा दे, गिरफ्तार गरिएका योद्धालाई बिना शर्त रिहा गर भन्दै नो केबल कार भन्दै आउनुभएको छ।
र जसरी राज्यले एक नस्लीय चिन्तनबाट यो एउटा व्यापारी अथवा एकजना व्यक्तिको लागि
निधारमा नो लेख्नु भएको छ, यतापट्टि केबल कार लेख्नु भएको छ। गृहमन्त्रीले के गर्नुभयो तपाईँलाई?
अब गृहमन्त्रीले त अब हाम्रो सकेसम्म हाम्रो कुरा सुनिदिनु पर्यो।
राज्य अहिले लागिरहेको छ। एउटा गाउँमा वृद्ध बुबा आमाको अथवा त्यहाँ चाहिँ दादाहरूले नाक कान घाँटी चुडाएको राज्यले देख्दैन, त्यहाँ सुरक्षा दिन सक्दैन।
हाम्रो यो जुन सडकको आन्दोलन भइरहेछ होइन, यो कुराहरूलाई चाहिँ अलिकति समाधान गरिदिनु पर्यो।
तर अहिले एउटा केबलकार निर्माणको नाममा एकजना व्यापारीलाई सयौँ हजारौँ सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ।
अहिले जति पनि भइरहेछ, जे भइरहेछ, हाम्रो कुरा किन सुनवाई भइरहेको छैन? हामीलाई के भन्छ, यति धेरै हर दिन मण्डलामा आएर हामीले आन्दोलन गर्नु परिरहेछ।
भनेपछि राज्य कहाँ छ? राज्य हामीले अनुभूत गर्न सकेको छ कि छैनौँ भन्ने मूलभूत प्रश्न उठिरहेको छ।
सायद है उहाँहरू गृहमन्त्री भइसकेपछि कमसेकम एउटा देशलाई जनतालाई मिलाएर लैजाने त उहाँहरूको एउटा कर्तव्य हो नि त।
यसतर्फ पनि अहिलेको राज्यले जुन खालको गतिविधिहरू अगाडि बढिरहेको छ, राज्यको यस रवैया, राज्यको यस हरकतको घोर भर्त्सना र निन्दा पनि गर्न चाहन्छु र सबै आदिवासी जनजातिहरूलाई
त्यही भएर सबैले एउटा जनताको लागि कसरी खुसी बनाएर राख्नुपर्छ भन्ने उहाँहरूको
के भन्नुहुन्छ केपी ओली सरकारलाई?
एकीकृत गर्दै यो आन्दोलनलाई अझ सशक्त बनाउँदै नो केबलकार आन्दोलनलाई सफल बनाउनुपर्छ।
उहाँ त के भन्छ, नालायक सरकारलाई म के भन्नु र होइन, म सिधै भन्छु उहाँ नालायक सरकार।
नो कोसी आन्दोलनलाई सफल बनाउँदै त्यहाँको पनि पुनः नामाङ्कन गराउनको लागि सबै आदिवासीहरू गोलबद्ध भएर, सबै पहिचान जातिहरू गोलबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
किनभने एउटा व्यापारीको पछि लाग्ने सरकारलाई के भन्ने ल भन्नु न, केही भन्न सकिनँ उहाँले।
यति ठुलो आयोजनामा एकजना व्यापारीको पछि लाग्यो होला भने सरकार।
र सम्पूर्ण 5 लाख शेर्पाहरूको तर्फबाट यो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि आर्थिक, भौतिक, नैतिक र कुनै पनि दृष्टिकोणबाट हामी सशक्त रूपमा उभिने उद्घोष गर्दै यहाँहरूलाई मेरो कुराहरू श्रवण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
लागेको देखिहाल्यो नि सिधै। उहाँ नलाग्नु भएको भए त यत्रो धेरै एउटा के भन्छ, हामीलाई केबल कार चाहिदैन भन्दा भन्दै होइन, हामी यसैमै ठिक छ, जे छ हाम्रो एउटा धर्म, एउटा सबैले मानिल्याएको एउटा मुकुमलुङलाई चाहिँ सेभ गरिदिनु, तपाईँहरू व्यापारको
धुइसुए तस्बिर।
धन्यवाद छ लाक्पाजी शेर्पाज्यूलाई।
पछि नलाग्नु भनेर यत्रो जनताहरू सबै आम जनताहरू उठेर आन्दोलन गरिरहँदाखेरि उहाँले जबरजस्ती के भन्छ करोडौँको व्यापारीको पछाडि लाग्नुको कारण त उहाँको त यो स्वार्थ भएरै लाग्नु भएको हो नि त।
अब हामी समापनतर्फ आइसकेका छौँ। एउटा कुरा हेक्का रहनुपर्छ कि राज्यलाई सांस्कृतिक र धुनधुनी आन्दोलन र सङ्घर्षहरू सम्झौतामा टुङ्गिँदैनन्।
हामीलाई होइन, हामीले नै सेभ गर्नुपर्छ भनेर लाग्यो, हामीलाई नै हाम्रै साथीमा गोली हानेर उहाँ लाग्ने होइन।
चाहे केपी ओलीको नेतृत्वमा वार्ता होस्, चाहे गृहमन्त्री
अनि उहाँलाई के भन्ने त, उहाँ सरकारलाई त म त नालायक सरकार, चोर सरकारै भन्छु।
हस्, धन्यवाद।
लेखकको नेतृत्वमा नै वार्ता किन नहोस्, एक सूत्रीय माग।
घाइते योद्धाहरूको तुरुन्त उपचार गर।